जापानमा फुड सर्भिस अहिले बन्द भयो, तर यहाँ श्रमिकको अभाव भएर, कामदारको अभाव भएर जापान सरकारले भनिरहेको छ कामदारहरू अभाव भयो भनेको छ। यो किन बन्द भयो कति कति साथीहरूलाई थाहा छैन। बन्द हुनुको कारण अहिले खुलाएको छ र अब चाहिँ कुन भिजाबाट ल्याउँदैछ, कसरी ल्याउँदैछ, यहाँनिर अवसर पनि छ, चुनौती पनि धेरै कुराहरूको भइरहेको छ। त्यस कारणले गर्दाखेरि अहिले भर्खर जापान सरकारले एउटा न्युज सार्वजनिक गरेको छ। जापानमा लेबर सर्टेज यति गम्भीर बन्दै गएको छ कि सरकारले एसएसडब्लु अन्तर्गत फुड सर्भिस सेक्टर चाहिँ बन्द गर्नुपर्ने अवस्था आएको थियो। किन भन्दाखेरि फरेन वर्करहरूको सङ्ख्या, आवेदक सङ्ख्या चाहिँ 50,000 कोटा नजिक पुगेपछि चाहिँ इन्ट्री फ्रिज गरिएको हो। तर रेस्टुरेन्ट, इजागाया, सर्भिस इन्डस्ट्री अहिले पनि स्टाफहरू तपाईँको समस्या, स्टाफ सर्टेजको समस्याहरू चाहिँ भोगिरहेको छन्। यसबिच जापानमा फरेन रेसिडेन्ट यानि कि विदेशी नागरिकहरूको सङ्ख्या चाहिँ 4.12 मिलियन पुगेको छ भने एक्टिभ फरेन वर्करहरू चाहिँ 2.57 मिलियन नागेको बताइएको छ। सरकारले अहिलेको कन्ट्रोभर्सियल टेक्निकल इन्टर्न सिस्टम हटाएर चाहिँ 2027बाट चाहिँ ट्रेनिङ एन्ड इम्प्लोइमेन्ट भिजा लागू गर्ने तयारी गरेको छ। यो भनेको चाहिँ तपाईँको इकुसे सूर्य भिजा हो। यो चाहिँ ट्रेनिङ भिजा ल्याउन लागेको छ 2027बाट। यो कुरा पनि जानकारी गराएको छ। तर अर्को समस्या पनि बढिरहेको छ। विक एन्ड र कम तलब कारण धेरै फरेन वर्करहरू अब जापानभन्दा पनि साउथ कोरिया जस्ता देशहरूमा चाहिँ आकर्षित हुन थालेका छन्। विशेषज्ञहरूले चाहिँ यसको बारेमा चाहिँ भनिरहेका छन् र जापानले यही देशमा तान्नको लागि चाहिँ अब चाहिँ तपाईँको आवर यानि कि घन्टा बढाइदिनु पर्यो, त्यसै गरी तपाईँको तलबहरू बढाइदिने भन्ने कुराहरू पनि सोचिरहेको छ। त्यस कारणले गर्दाखेरि कोटा धेरै भएर, विदेशी नागरिकहरू धेरै भएर चाहिँ यो बन्द भएको र केही दिनपछि फेरि खुल्ने अलिकति सङ्केत गरेको छ भन्न चाहन्छु। भिडियो सक्दो सेयर गर्नुहोला। खुलेपछि तपाईँहरूलाई मैले भिडियो बनाउने छु। हस्त नमस्ते।